तपाईँ हेर्दै हुनुहुन्छ सम्मोहन टिभी। कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला।
परोपकाराय फलन्ति वृक्षः, परोपकाराय वहन्ति नदः, परोपकाराय दुहन्ति गावः, परोपकारार्थमिदं शरीरम्। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिज्यूहरू, मनमा सरस्वतीलाई साँची राखी एउटा हातमा कलम र अर्को हातमा न्यायरूपी तराजु लिई विराजमान रहनुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, प्रतिस्पर्धाको महासागरमा आफूलाई अब्बल साबित गरेर विजयको माला पहिरन गर्न तम तयार मेरा प्रतिस्पर्धी मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म कास्की मोडर्नाइज्ड एकाडेमीको कक्षा 10मा अध्ययनरत छात्रा श्रेया क्षेत्रीको तर्फबाट स्वीकार्नुहोस् दिवकालीन एवं शीतल अभिवादन। साथै आज मेरो मनको रङ्ग तरङ्ग र अन्तरङ्गमा उब्जिएका ती भावहरू प्रस्तुत गर्ने यस अवसर जुटाइदिनु भएकोमा आयोजकप्रति कृतज्ञता अर्पण गर्दै आजको हाम्रो यस वक्तृत्व कलाको शीर्षक मानवता र सेवामा जुनियर युवा वर्तमान चुनौती, अवसर र हाम्रो जिम्मेवारीतर्फ प्रवेश गर्दछु। सभाध्यक्ष महोदय, यदि आज यही क्षण म यो मञ्चमा लड्यो भने कतिजना मलाई समाउन दौडिनुहुन्छ र कतिजना मोबाइल निकालेर भिडियो खिच्न थाल्नुहुन्छ? यो प्रश्न सुन्दा निकै कठोर लाग्न सक्छ, तर यही प्रश्नले नै आजको मानवताको वास्तविक अवस्था देखाउँछ। मानवता कुनै शब्द होइन, यो त मनभित्रको उज्यालो हो। अरूको पीडामा पनि आफ्नो मन रोइरहने भावनाको पवित्र खोलो हो। मानवता कुनै पुस्तकको पान्ना होइन, यो त जीवनले सिकाएको पाठ हो। आफ्नो सुख बाँड्न सक्ने र अरूको दुःख पनि बाँड्न सक्ने एउटा साहसिक साथ हो, जहाँ स्वार्थभन्दा संवेदना ठुलो हुन्छ, जहाँ परिचयभन्दा पहिले पीडा देखिन्छ, जहाँ मानिसले मानिसलाई मानिसकै रूपमा हेर्छ, त्यहीबाट मानवताको यात्राको सुरुवात हुन्छ। सभाध्यक्ष महोदय, आजका जुनियर तथा युवाहरू सामाजिक सञ्जाल, प्रतिस्पर्धा र व्यक्तिगत सफलताको दौडमा यति व्यस्त भएका छन् कि मानवताको आवाज नै ओझेलमा पर्न थालेको छ। हातमा संसार अटाएको छ, तर मनभित्रको संसार साँघुरिँदै गएको छ। औलाले हजारौँ साथीहरू भेटेका छन्, तर दुःखको बेलामा काँधमा टेकेर रुने एकजना साथी खोज्न गाह्रो भएको छ। स्क्रिनको उज्यालो बढ्दै जाँदा मनभित्रको उज्यालो धमिलिँदै गएको छ। अरूको मुस्कान हेरेर आफ्नो खुसी मापन गर्ने बानीले त आफ्नै अस्तित्वमाथि प्रश्न उठ्न थालेको छ। आज मानिसहरू चन्द्रमासम्म पुग्न सफल भए, तर आफ्नै छेउको व्यक्तिको पीडा बुझ्न भने असफल हुँदैछन्। हामीले मृत्युको पोस्टमा गएर आरआइपी लेख्न त हात निकै छिटो चलाउँछौँ, तर त्यही मृत्युको छेउबाट एउटा व्यक्तिको ज्यान बचाउन सहयोग गर्न भने हात अगाडि सार्न सक्दैनौँ। आजभोलि सूचनाको त बाढी छ, तर सत्यको खडेरी छ। साधनको अभाव होइन, मानवताको अभ्यासको अभाव छ। समयको अभाव होइन, समय निकाल्ने चाहनाको अभाव छ। तर भन्छ नि, रात जतिसुकै अँध्यारो भए पनि बिहानी रोकिँदैन। त्यसै गरी चुनौती जतिसुकै भए पनि अवसरहरू रोकिएका छैनन्। सभाध्यक्ष महोदय, आजका जुनियर तथा युवाहरू भविष्यका आशा मात्र होइनन्, वर्तमानका शक्ति पनि हुन्। उनीहरूसँग ऊर्जा छ, उत्साह छ, सृजनशीलता छ र परिवर्तन ल्याउने साहस छ। आज मानिसको मृत्यु भाइरल हुन्छ, तर अन्यायमा भएको मृत्युमा मौन बस्नु हुँदैन। अन्याय विरुद्ध आवाज उठाउने अवसर पनि युवाहरूकै हातमा छ। जहाँ केही सङ्घ संस्थाहरू मानवताको नाममा सङ्कलन गरेको सहयोगको दुरुपयोग गर्छन्, त्यहाँ पारदर्शिता, इमान्दारिता र उत्तरदायित्व स्थापित गर्ने अवसर पनि युवाहरूकै काँधमा छ। आजको युगमा आएर जात, धर्म, वेशभूषा र क्षेत्रको रूपमा विभाजन गरिरहेको ठाउँमा पहिला गएर म मानिस हुँ भनेर चेतना फैलाउने अवसर पनि युवाहरूसँगै छ। युवाहरूसँग केवल इतिहास पढ्ने होइन, इतिहास लेख्ने अवसर छ। त्यसैले आजको हाम्रो मुख्य प्रश्न भनेको अवसर छ कि छैन भन्ने होइन, आजको हाम्रो मुख्य प्रश्न भनेको त के हामी त्यो अवसरलाई जिम्मेवारीका रूपमा पुरा गर्न तयार छौँ कि छैनौँ भन्ने हो। सभाध्यक्ष महोदय, अब प्रश्न उठ्छ, के यी अवसरहरूको बारेमा थाहा पाउन मात्र पर्याप्त छ त? के सेवाको कुरा गर्नु नै सेवा हो? के मानवताको भाषण दिनु नै मानवता हो? पक्कै पनि होइन। त्यसैले आजका जुनियर तथा युवाहरूको मुख्य जिम्मेवारी भनेको मानवतालाई भाषणमा होइन, व्यवहारमा उतार्नु हो। जब कसैले हाम्रो सहयोगको आवश्यकता पर्छ, त्यति बेला दर्शक होइन, सहयोगी बन्नु। समाजमा अन्याय विभेद हुँदा मौन बस्नु होइन, सहीको पक्ष लिनु र कसैको आँखाबाट आँसु झरिरहेको बेलामा आँसु पुछ्ने हात बन्नु हो। किनकि संसारलाई परिवर्तन गर्ने साहसिक पात्र त हामी युवा आफै हो। हामीलाई हेनरी ड्युनान्टले एउटा अमूल्य पाठ सिकाउनु भएको थियो नि, पीडितको सहयोग गर्नुपर्छ। उहाँले आफ्नो मानवता युद्धमा देखाउनु भयो र अब त्यो हाम्रो जिम्मेवारी हो कि हामी त्यो मानवतालाई सबै रूपमा देखाउनेछौँ। हाम्रो जिम्मेवारी केवल आफ्नो भविष्य मात्र उज्जवल बनाउनु होइन, हाम्रो जिम्मेवारी त आफू सँगसँगै अरूको भविष्य उज्जवल बनाउन योगदान दिनु हो। हाम्रो जिम्मेवारी केवल अधिकार मात्र खोज्नु होइन, हाम्रो जिम्मेवारी त आफ्नो कर्तव्य पनि पुरा गर्नु हो। किनकि जब युवा सक्षम हुन्छन् तब समाज बलियो हुन्छ, जब समाज बलियो हुन्छ तब राज्य समृद्ध हुन्छ र जब राज्य समृद्ध हुन्छ तब मात्र मानवताको जित हुन्छ। सभाध्यक्ष महोदय, आज मैले मानवता, सेवा, चुनौती, अवसर र जिम्मेवारीको कुरा गरेँ, तर म मेरो भनाइहरू प्रश्नको साथ अगाडि बढाउन चाहन्छु। जब कसैलाई हाम्रो सहयोगको आवश्यकता पर्छ, त्यति बेला हामी कहाँ हुन्छौँ? जब कसैको आँखाबाट आँसु झरिरहेको हुन्छ, त्यति बेला हाम्रो संवेदना कहाँ पुग्छ? जब समाजले हाम्रो सेवा चाहिएको हुन्छ, त्यति बेला हाम्रो जिम्मेवारी कहाँ हुन्छ? उपस्थित महानुभावहरू, संसारलाई परिवर्तन गर्न चाहने मानिसहरू त धेरै छन्, तर संसारलाई परिवर्तन गर्नको लागि अवसरहरू खोजिरहनु पर्दैन। हाम्रो एउटा मुस्कानमा, एउटा सहयोगी हातमा, केही सान्त्वनाको शब्दमा र निस्वार्थ सेवामा नै परिवर्तन लुकेको छ। आज हामी युवा छौँ, भोलि हामी यही समाजका अगुवा बन्नेछौँ। त्यसैले हामीले केवल एउटा सफल व्यक्ति बन्ने सपना मात्र नदेखौँ, यस्तो व्यक्ति बन्ने सपना देखौँ जसको सफलताभन्दा उसको मानवता ठुलो होस्। यस्तो व्यक्ति बन्ने सपना देखौँ जसको परिचय उसको पदले होइन, उसको सेवाले दियोस्। यस्तो व्यक्ति बन्ने सपना देखौँ जसलाई मानिसहरूले उसका सम्पत्तिका कारण होइन, उसका सहृदयका कारण सम्झुन्। किनकि जीवनको अन्त्यमा गएर त हामीले कति कमायौँ भन्ने कुरा महत्त्वपूर्ण हुँदैन, हामीले कतिको मन जित्यौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हामी कति माथि उठ्यौँ भन्ने कुरा महत्त्वपूर्ण हुँदैन, हामीले आफू सँगसँगै कतिजनालाई माथि उठायौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हामी कति लामो बाँच्यौँ भन्ने कुरा महत्त्वपूर्ण हुँदैन, बाँचुन्जेल कति मानव भएर बाँच्यौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसैले आउनुहोस्, दर्शक होइन सहयोगी बनौँ, स्वार्थी होइन पारदर्शी बनौँ, भिडको हिस्सा होइन परिवर्तनको सुरुवात बनौँ। एउटा मानिस जन्मिएर कहिल्यै ठुलो हुँदैन, मानवता निभाएर ठुलो बन्छ र मृत्यु पश्चात पनि बाँचिरहने मानवीयता नै एक मात्र सम्पत्ति हो। मैले हजुरहरूलाई सुरुमा एउटा संस्कृतको वाक्य सुनाएको थिएँ नि, त्यसको अर्थ कसैलाई थाहा नहोला। त्यसको अर्थको म थोरै समीक्षा भन्न चाहन्छु। परोपकाराय फलन्ति वृक्ष, रुखहरूले आफ्नो फल आफैले खानको लागि फलाएको हुँदैन। परोपकाराय वहन्ति नदः, नदीले आफ्नो पानी पिउँदैन। परोपकाराय दुहन्ति गावः, गाईले आफ्नो दुध आफैको लागि निकालेको हुँदैन। र प्रकृतिको सबै तत्त्वहरूले हामीलाई अरूलाई सेवा दिन सिकाउँछ भने हामी त मानव हौँ। मानवीयता बिनाको मानवता एउटा सास बिनाको बसेको लासको पुत्ला जस्तै लाग्छ मलाई त। मेरो धारणा यही हो। तपाईँहरूलाई कस्तो लाग्छ होला भन्ने कुरा भन्दा पनि यहाँ मानिस कति मानवीयताको अगाडि जान्छ भन्ने कुरालाई महत्त्वपूर्ण र मध्यनजर राख्दै चेतना तपाईँहरूको मनमा राखेर परिवर्तनको आशा मसँग बोक्दै म यो मञ्चबाट बिदाई हुन चाहन्छु। हस्त, धन्यवाद। हजुरको दिन शुभ रहोस्। नमस्कार।
सम्मोहन टिभी। कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला।